पतये नमः। सञ्जयले पाण्डवहरूको समाचार सुनाएपछि कौरवको विवाद। भोलिपल्ट सभा भएपछि सबै जम्मा भए कौरव, ल्याएको समाचार सञ्जय पुगी बिन्ती चढाए सब। हे राजेन्द्र, समस्त कौरवहरू जम्मा भएका घरी भन्नुभो जति बात धर्मसुतले भन्छु म वर्णन गरी। राजा शान्तनुका कुमारहरूमा श्री भीष्म जेठा भए, कान्छा भाइ दुवैजनाकन स्वयं साम्राज्य तिनले दिए। दुईटै भाइ मरेपछि ती दुईका छोराहरू जो थिए तिनमा पाण्डुजीलाई लायक बुझी साम्राज्य यो सुम्पिए। सोही भीष्म छँदै कचिङ्गल झिकी अहिले बिना कारण मेरो राज्य भनी घमण्ड यसरी गर्छन् वृथामा किन? यो साम्राज्य महा छुट्यो हक अघि तिनको पिताकै जब, बाबुकै हक सिद्धिएपछि अनि यिनको रहन्थ्यो कब। हाम्रो राज्य महादया गरी ठुलो आधा दिँदा भीष्मले भन्छन् मालिक राज्यका कुरुहरू मेरो भनी द्वेषले। आधा राज्य स्वयं पितामहजीले सुम्पिदिए तापनि आधा राज्य दिउन् प्रसन्न मनले हामीहरूको तिनी। यसले मेल रहन्छ हामीहरूको पहिले भएकै सरी, ठुलो नाश हुनेछ नत्र हकको निम्ति लडाई परी। हाम्रो भाग समेत छलेर कुरुले आफ्नो तुल्याई लिनु, हामीले निज राज्य क्षत्रिय भई के हेतु छाडिदिनु। हामीलाई अनीतिपूर्वक अघि जस्तो बेइज्जत गरे, जुवा खेल्न भनेर डाकी छलले सम्पत्ति हाम्रो हरे। जान्नुहुन्छ सबैजना गरौँ कति त्यो बातको वर्णन, त्यसको न्याय गरून् उपस्थित त्यहाँ होलान् जति सज्जन। सामुन्ने धृतराष्ट्र भीष्म दुई छन् मालिक जिउँदै जब, त्यो दुर्योधनले म गर्दछु यसै नै भन्न सक्ला कब। मान्ने ती दुईले दुवैतर्फको कल्याण सोचिकन जे गर्दा हित हुन्छ त्यही गरिदिउन् चाँडो लगाई मन। यो संवाद समस्त सञ्जयजीले पहिले गरी वर्णन, माद्रीका दुई पुत्र अर्जुन तथा श्री भीमको गर्जन। ज्ञानी सञ्जयले पराक्रमसहित सारा सुनाए जब, आज्ञा गर्नुभयो पितामहजीले नीति बुझाई सब। जो समाचार भने यी सञ्जयजीले ती पाण्डुका पुत्रको, जानुन् कौरवका सभासद सबै सारा कुरा सत्य हो। सक्थे पाण्डवले लडेर अघि नै यो राज्य खोसी लिन, काटे जङ्गलका सबै दुःखहरू सम्झी प्रतिज्ञा कन। आफ्नो सम्झी कबोललाई कुरुले पहिले गरेको अब फिर्ता पाण्डु कुमारको गरिदिउन् जो भाग हो त्यो सब।
श्री दुर्योधनले प्रसन्न मनले यो राज्य दिन्नन् भने गर्छन् पाण्डव युद्ध कौरवहरू छन् व्यर्थमा मारिने। जित्ने पाण्डवलाई वीर रणमा कोही छैन हामीतिर, तिनले गर्नु लडाईँ योग्य पनि हो साम्राज्यका खातिर। गर्नु कौरवले लडाईँ अनुचित ठान्छु अनीति पनि, जिद्दी त्याग गरून् सुयोधनजीले कल्याण होला अनि। यस्तो बात त्यहाँ पितामहजीले आज्ञा भएको सुनि बोले कर्ण रिसाई खुब मनमा हेला गरे यो भनी। गर्नुहुन्छ सदा अनादर वृथा हे भीष्म मेरो किन, मैले के अपराध वीर कुरुको कहिले गरे लौ भन। कस्तै श्रेष्ठ भए पनि यी कुरुका हुन् शत्रु ती पाण्डव, तिनको भाग दिएर मेल गरी के कल्याण होला अब। आफ्ना बान्धव हुन् तथापि खुसीले साम्राज्य सुम्पिदिनु, श्री दुर्योधनले स्वयं अघि सरी हो काल डाकी लिनु। एक्लै युद्ध गरेर पाण्डवहरूलाई म मार्छु भनी आँटेकै छु, मलाई मद्दत दिने चाहिन्न कोही पनि। श्री दुर्योधनले वृथा मनमा पर्दैन चिन्ता लिन, बारम्बार मलाई भीष्म यसरी होच्याई भन्छन् किन। राधाका सुतको कुरा सुनिसकी श्री द्रोण आचार्यले सेखी तोड्न भनेर क्रोधित भई बोल्दा भए रोषले। बोल्छौ व्यर्थ बढी सभा बीच तिमी हे कर्ण धेरै किन, एक्लै पूर्ण गर्यौ कहाँ कति कुरा श्री पार्थ झैँ लौ भन। श्री दुर्योधनलाई चित्ररथले बाँधी लछार्दै थिए, भाग्यौ प्राण बचाई अर्जुन गई मुक्ति दिलाइदिए। पहिले द्रौपदीको स्वयंवर हुँदा लड्छु भनेका थियौ, पाई चोट ठुलो त्यहाँ पनि तिमी भागेर बाँची गयौ। तिम्रै सम्मतिले विराट नृपको गाई हरेका घरी, एक्लै अर्जुनले जिते कुरुहरूलाई लडाई गरी। भाग्यौ प्राण लिएर लड्न नसकी भाइ मराइकन, भन्छौ पाण्डवलाई मार्दछु तिमी त्यागेर लज्जा किन। जे जे काम गरे खराब कुरुले तिम्रै लिई सम्मति, जाहेरै छ सबै सभासदहरूलाई बताऊ कति। श्री दुर्योधनले विचार नगरी गर्छन् लडाईँ भने, होला हार अवश्य बान्धव सबै छन् व्यर्थमा मारिने। द्रोणाचार्यजीको कुरा सुनिसकी देखि नराम्रो स्थिति, राधाका सुतलाई श्री विदुरले आफ्नो दिए सम्मति। एक्लैले लड मर्नको मन भए हे कर्ण सङ्ग्राममा, सारा कौरव वीर मार्न किन यो खोज्छौ नि हो व्यर्थमा।
पौलोमादि अनेक दानव जिते जसले लडाई गरी, पोले खाण्डवलाई देवगणको सम्पूर्ण सेखी हरि। त्यस्ता अर्जुनका लडेर सँगमा कल्याण होला भनी, सेखी गर्नु वृथा छ आश मनको पुग्दैन कहिले पनि। शिक्षा यै रीतको दिए विदुरले श्रीकर्णलाई जब, सारा सज्जनले समर्थन गरे हो योग्य भन्दै सब। सन्ध्याकाल भयो विवाद कुरुको सारा अपुरो रह्यो, पालै साथ उठी सबै सुजनको घरमा सवारी भयो। पाल्नु भो धृतराष्ट्रजी महलमा केही नबोलिकन, श्री दुर्योधनलाई डाकी निसिमै भन्छन् दुखाई मन। बाबु पाण्डवको सबै हक तथा देऊ फिराई धन, तिनका साथ गरी लडाई म भलो हाम्रो हुने देख्दिन। यो शिक्षा हितको कुरा अरू सुने आफ्ना पिताको जब, श्री दुर्योधनले भने नरपते चिन्ता छ के को अब। योद्धा कर्ण विकर्ण द्रोण शकुनी छन् भीष्म हाम्रातिर, लड्छन् पाण्डवले भनेर मनमा के हेतु मान्ने डर। छोराको धृतराष्ट्रले जब सुने त्यो मूर्ख झैँ उत्तर, लागे भन्न बुझाई फेरि अघि झैँ कोही शान्तिका खातिर। मान्दैछौ जति वीरको समरमा सहाय गर्ने भर, गर्छन् बात मिलापको अघि सरी को लड्न सक्ने छ र। श्री दुर्योधन कालका बस परी शिक्षा पिताको सुनि, भन्छन् मदत हे पिता म अरूको मान्दिन कहिले पनि। भीष्म द्रोण तथा अरू पनि सबै योद्धाहरू छन् जति, इच्छा छैन भने लडाई नगरुन् शङ्का नमानी रति। राधाका सुत कर्णका सँग गई एक्लै लडाई गरी, मार्छौँ पाण्डव वीरलाई सहजै सम्पूर्ण सेखी हरि। भूमि पाण्डवलाई दिन्न खुसीले सियो गडाए जति, तिनका साथ मिलेर बस्न म कवै सक्दिन हे भूपति। मार्छन् पाण्डवले मलाई कि भने तिनलाई मार्छु भनी, त्यहाँबाट हिँडे सुयोधन उठी क्रोधित र दुखी बनी। होला मेल भनेर आफ्नो मनमा जो भूपतिको थियो, छोराको सुनि बात क्षीण भई त्यो सारा हराई गयो। श्री कृष्ण दूत।